Okay, you guys can see my screen, right? So म चाहिँ अहिले कहाँ छु भन्दाखेरि मेरो बिजनेस पेजमा छु। अनि आजको मेन पर्पज चाहिँ के छ भन्दाखेरि we are just trying to do the like campaign. सुरुको लाइक क्याम्पेन तपाईँको पहिला 14 दिन तपाईँको बिजनेस पेज रन भयो। बिजनेस पेजमा चाहिँ तपाईँले चाहिँ डेली चाहिँ तिनवटा पोस्टिङ चाहिँ तपाईँले गर्नुभयो या दुईवटा पोस्टिङ गर्नुभयो, तपाईँमा चाहिँ त्यहाँ चाहिँ 50 100 जति पनि एउटा अर्ग्यानिक फलोवर्स आयो। त्यसपछि the next step, we are not waiting more than 14 days, guys है, नेक्स्ट बिजनेस पार्टनरको लागि। अहिले जति पनि जना वेट गर्नुभयो, that's fine, तर अब नेक्स्ट बिजनेस पार्टनरको लागि चाहिँ let's have a mentor not to wait more than 14 days. अब हामी चाहिँ एड म्यानेजरमा गयौँ। एड म्यानेजरमा गएपछि तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पहिला चाहिँ हामी चाहिँ एड म्यानेजरको मुनि चाहिँ के खोल्छ भन्दाखेरि हामीले चाहिँ एड एकाउन्ट खोल्छ है। So make sure that, guys, you are choosing a right ad account. मेरोमा चाहिँ दुईवटा एड म्यानेजर भएकोले गर्दाखेरि तपाईँलाई अब नयाँ नयाँलाई चाहिँ दिएको छैन होला। जसलाई दिएको छ, you can make it yourself होइन। तर दिएको छैन भने चाहिँ तपाईँले चाहिँ के गर्ने भन्दाखेरि तपाईँको चाहिँ एड म्यानेजरमा जाने, एड म्यानेजर है, एड म्यानेजर जुन चाहिँ तपाईँले चाहिँ पहिला स्टेपमा खोल्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एड एकाउन्टमा जाने। मेक स्योर एड एकाउन्ट। तपाईँ कतिपयजनाले के गर्छ भन्दाखेरि डाइरेक्टली उसले चाहिँ यहाँबाट एड रन गरिदिन्छ, यहाँबाट डाइरेक्टली। धेरैजनाले त्यो गरेको देखेको छु मैले। त्यो गरेको देख्दा चाहिँ के हुन्छ भन्दाखेरि बाई चान्स फेसबुकले तपाईँको ब्लक गरिदियो भने चाहिँ your everything will be block. So that's why we are promoting our business from ad manager, ad account. So this is my ad manager, Nauraj 1. It has two ad account. यो चाहिँ किन भन्दाखेरि we'll discuss next time. म चाहिँ अब N1 मा गएँ। अब N1 मा गएपछि के हुन्छ भन्दाखेरि N1ले चाहिँ कति चाहिँ एड पहिला रन गरेको छ, त्यो सबै देखिन्छ है। तपाईँले यहाँ देख्नु हुँदैन। Go to left side. Left साइडमा गएपछि जब क्याम्पेनमा गएर क्लिक गर्नुहुन्छ, you will see कतिवटा चाहिँ एड रन भइरहेछ। सो अब म के गर्छु भन्दाखेरि अब म चाहिँ I am going to like campaign, जुन चाहिँ हाम्रो आजको टपिक्स फर डिस्कसन्स। अब सजिलो छ गाइस, तपाईँ यहाँ जाने, क्रिएटमा जाने हो। क्रिएटमा गएपछि हामीहरू अब कहाँ जान्छ भन्दाखेरि एङ्गेजमेन्टमा जाने हो। एङ्गेज, अब यहाँ हेर्नुहोस्, तपाईँलाई सबै यहाँ दिएको छ। यो एङ्गेजमेन्टले के भन्छ भन्दा get more message, purchase through message, video views, post, engagement, page likes or event response है। हामीलाई यो दिएको छ। So what we are doing is we just click it here, engagement, अनि यहाँ कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गर्ने बित्तिकै तपाईँलाई यो पेज आउँछ। Don't go by the tailor message campaign. तपाईँले चाहिँ मेनुअल क्याम्पेनमा जानुहोस्। म फास्ट बोलेको छैन guys, let me know, I will slow down. Manual engagement क्याम्पेनमा जानुहोस्। तपाईँले चाहिँ यहाँ गएर कन्टिन्यू गर्नुहोस् है। कन्टिन्यू गरिसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि अब यो फर्स्ट आउँछ तपाईँको चाहिँ न्यू एङ्गेजमेन्ट क्याम्पेन। अब पहिला सुरुमा यो आउँछ, त्यसपछि तपाईँको चाहिँ एड सेट आउँछ, त्यसपछि हाम्रो चाहिँ एड। सो अब हामीले के गर्ने भन्दाखेरि जसको चाहिँ फर्स्ट एड चलिरहेछ, उहाँले चाहिँ के गर्ने भन्दाखेरि एउटा डेट लेख्नुहोस्, 2026, जुनै पनि फर्मेटमा लेख्नुहोस्, it is up to you. 05, आजको डेट चाहिँ अब 28 भएपछि 28 गर्नुहोस्। यसलाई चाहिँ यसो गरेर चाहिँ my first like campaign है। तपाईँलाई पछि पछि तपाईँले बुझ्नु पर्यो यो चाहिँ के गरेको छ भनेर है। My first like campaign गर्नुहोस्, यसलाई सट्टै कपी गर्नुहोस्। यो कपी गरेर चाहिँ गो डाउन, गो डाउन। यहाँ चाहिँ यसमा चाहिँ अब कतिपयजनाले यो पनि राख्छ, तर म चाहिँ अब क्याम्पेन बजेटलाई चाहिँ सेलेक्ट गरेर चाहिँ हामीले अब कति डलर राख्ने। अब यहाँ मलाई $38 देखाएको छ, तर म $38 दिन्न फेसबुकलाई। म चाहिँ के गर्छु भन्दाखेरि सुरुमा चाहिँ I will give it $5 US campaign. Okay, 5, okay, यसलाई मैले $5 दिएँ। $5 दिएर चाहिँ म चाहिँ अब अगाडि बढ्दैछु है। अब यहाँ केही पनि गर्नु पर्दैन guys, we don't need to do anything. तपाईँले चाहिँ स्पेसल क्याटेगोरीहरू केही सेलेक्ट गर्नु पर्दैन। अगर तपाईँको एड चाहिँ if it is related to real estate, फाइनेन्सको छ भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सेलेक्ट गर्नुपर्छ। So the second thing is I go to next. नेक्स्टमा जान्छु। नेक्स्टमा गएर त्यसैलाई चाहिँ मैले चट्टै गरेर कपी गर्छु। यहाँ अलिकति इम्पोर्टेन्ट हामीले चाहिँ याद राख्नुपर्ने कुरा है, it's one of the most important thing. यो मेसेज के अरे लाइक क्याम्पेनमा तपाईँले याद राख्नुपर्ने कुरा भनेको चाहिँ यही हो एउटा चाहिँ। अब यहाँ आउनुहोस्, तपाईँले चाहिँ मेसेजमा जानुहुन्छ भने चाहिँ मेसेज यसको नेक्स्टमा जानुहुन्छ भने चाहिँ तपाईँले यहाँ क्लिक गर्ने हो।
अगर लाइकमा जानुहुन्छ भने चाहिँ तपाईँ चाहिँ कहाँ जाने भन्दाखेरि तल चाहिँ इन्स्टाग्राम ओर फेसबुक है, इन्स्टाग्राम ओर फेसबुकमा तपाईँले ठ्याक्क क्लिक गर्ने हो। यो क्लिक गरेपछि तपाईँलाई एउटा अप्सन अझै दिन्छ। त्यो अप्सन के दिन्छ भन्दाखेरि अब maximize number of Instagram profile and Facebook page visit। त्यो भनेको चाहिँ तपाईँलाई चाहिँ पहिला चाहिँ इन्स्टाग्रामलाई, त्यसपछि तपाईँको चाहिँ फेसबुकलाई। तर we are trying to get likes in our business page, we are trying to get like in our Facebook page। So हामीले के गर्छौँ भन्दाखेरि चाहिँ धेरैजनाले मिस्टेक गर्ने है चाहिँ यहाँ जान्छु, maximum number of page like भनेर हामी चाहिँ यहाँ चाहिँ क्लिक गर्छौँ, maximum number of page like। So अब त्यो भएपछि तपाईँको यहाँ ठ्याक्कै आफ्नो बिजनेस पेज यहाँ देखिन्छ। अगर देखेको छैन भने तपाईँले यहाँ क्लिक गर्नुहोस् अनि तपाईँ त्यहाँ पस्नुहोस्। अनि गो डाउन गाइज, तपाईँ जाँदाखेरि यहाँ हेर्नुहोस् तपाईँको $5को बजेट देखिनुपर्छ। अनि तपाईँले कुन चाहिँ टाइमबाट गर्ने हो, तपाईँले एटलिस्ट 1 घन्टाको टाइम राख्नुहोस् यहाँनिर, किन भन्दाखेरि it may take some time, but for me it is like 10-15 minutes होइन। 10 बजे राख्नुहोस् अनि एन्ड डेट नराख्नुहोस्, तपाईँले एन्ड डेट नराख्नुहोस्। अनि तपाईँ सिधै तल आउनुहोस्। तल आउँदाखेरि तपाईँले चाहिँ यहाँ एउटा राइट ह्यान्ड साइडमा देख्नुहुन्छ स्विच टु ओरिजिनल अडियन्स अप्सनमा जानुहोस् तपाईँहरू है। Like so switch to original अडियन्समा जानुहोस्। यहाँनिर तपाईँ यो गरिसकेपछि तपाईँलाई चाहिँ यो तिनवटा अप्सन दिन्छ। तिनवटा अप्सनमा सबभन्दा तलको further limit the reach of your ads, only use यसमा जानुहोस्। तपाईँले यहाँ गएर चाहिँ यसलाई चाहिँ कन्टिन्यू राख्नुहोस् है, कन्टिन्यू गर्नुहोस्। म तपाईँको नियरली करिब करिब पुरा भइसकेको छ। अब नाउ हामीले यहाँ चाहिँ गर्छ के गर्ने भन्दाखेरि अब ट्रेनिङले के भन्छ भन्दाखेरि तपाईँ चाहिँ जस्तो टाइपको व्यक्ति छ त्यस्तै टाइपको व्यक्तिलाई चाहिँ हामीले चाहिँ टार्गेट गर्नु भन्छ। जस्तो मेया बहिनीले भन्नु पनि मेरो चाहिँ उताबाट चाहिँ बाहिर बाहिरको मान्छे टन्नै आउँछ भने त्यो चाहिँ हामीले चाहिँ ट्रेनिङलाई फलो गरेर गऱ्यो भने चाहिँ त्यो आउँदैन। तर त्यसबाट चाहिँ लाइक र फलो पाउनु चाहिँ धेरै गाह्रो हुन्छ। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि छिटोभन्दा छिटो चाहिँ whatever may be the person चाहिँ हामीले म्याक्सिमम् चाहिँ we want the follower. त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि now we are going to the world wide है। अब यहाँ युनाइटेड स्टेट्स मलाई डाइरेक्टली दिइहाल्यो, I am not going there, so I am clicking here. र म यहाँ चाहिँ के गर्छु भन्दाखेरि सिम्पल यहाँ गएर लेख्छु वर्ल्ड वाइड। वर्ल्ड वाइड भनेपछि अब तपाईँको या त तपाईँले यहाँ यसमा ब्राउज गर्नुहोस्, ब्राउजमा तपाईँले कन्ट्री देख्छ, कन्ट्रीमा गएर सेलेक्ट अल गर्नुहोस्। अब सेलेक्ट अल गरेपछि there is one अलिकति यहाँ तपाईँको के भन्छ आउँछ प्रब्लम्स अलिकति त्यो दुई तिनवटा कन्ट्रीले गर्दाखेरि। So will solve that one also है। अब तपाईँको यहाँ चाहिँ दुई तिनवटा कन्ट्रीको चाहिँ रिभ्यू गर्नु भन्छ, त्यो गर्नु भन्छ। Let's not complicate your first like campaign। तपाईँले त्यसमा चाहिँ रिभ्यू सिभ्यू रिभ्यू रिक्वायरमेन्ट गर्ने नलागौँ। अनि तपाईँले age 18 to 65 you can leave it, तर हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गर्नु चाह्यो भने तपाईँले चाहिँ यसलाई चाहिँ अलिकति बढाइदिनुहोस् न, 20, 22, 23, 24। किन भन्दाखेरि तपाईँले यसलाई मैले चाहिँ लिभ it किन भन्ने भन्दाखेरि तपाईँको त्यो audience coming from the world wide, those are most of the 60-70% of the people are not qualified lead है। त्यही भएर चाहिँ म त्यसलाई भने, तर तपाईँको लागि चाहिँ let's take 23 नै, तपाईँले जुनै पनि what ever that you है 23 राखिदिए, 25, 65, it doesn't matter। So म के गरेँ भन्दाखेरि अब यहाँ आएर ल्याङ्ग्वेज अब हामीलाई चाहिँ let's at least अब यहाँ तपाईँलाई अप्सन दिएको छ भने हामीले चाहिँ कोसिस गरौँ सायद नेपालीहरू आयो भने झन् राम्रो हाम्रो है, नेपाली ल्याङ्ग्वेज त्यो सेलेक्ट गरौँ। अनि हाम्रो चाहिँ इङ्ग्लिस, अब इङ्ग्लिस हामी यसै बोल्छौँ, हामी इङ्ग्लिसलाई अल सेलेक्ट गरौँ। त्यसपछि अब सम अफ the peoples Hindi गरे पनि भयो नगरे पनि भयो, it is up to you guys, तपाईँलाई जस्तो सेलेक्ट गर्नु मन लाग्छ। यति भएपछि we are all set. तपाईँको यहाँ चाहिँ अब एडभर्टाइजर को हो, तपाईँको आफ्नै नाम लेख्नुहोस्, नवराज शर्मा पौडेल जस्तो मेरो नाम छ, मैले आफ्नै नाम लेखेँ। अब रिभ्यूमा चाहिँ के छ भन्दाखेरि तपाईँको 3-4वटा कन्ट्री छ जसमा चाहिँ तपाईँको चाहिँ यो के भनेको छ भन्दाखेरि यहाँ 3 एडिसनल टास्क रिक्वायर भनेको छ। अब म चाहिँ के गर्छु भन्दाखेरि अब यहाँ आएर वर्ल्ड वाइडमा म 3-4वटा कन्ट्रीलाई चाहिँ म एक्सक्लुड गरिदिन्छु है। अब यसमा कुन चाहिँ कन्ट्रीलाई चाहिँ म एक्सक्लुड गर्छु भन्दाखेरि एक्सक्लुड आएर I will exclude one country India, किन भन्दाखेरि तिनीहरूको चाहिँ एउटा बेग्लै रिक्वायरमेन्ट छ। मेक स्योर that guys तपाईँले चाहिँ कन्ट्रीलाई सेलेक्ट गर्नुहुन्छ है, माथि गएर India। I will also exclude तपाईँको चाहिँ एउटा ताइवान भन्छ, एक्सक्लुड Country Taiwan, not the Taipei city है, it is Taiwan. And then I will also exclude तपाईँको के छ एउटा चाहिँ अस्ट्रेलिया पनि तपाईँलाई चाहिँ उयो भनिदिन्छ अस्ट्रेलिया। अनि मैले यसलाई चाहिँ कन्ट्री, अनि एउटा कन्ट्री चाहिँ कुन चाहिँ छ भन्दाखेरि हाम्रो चाहिँ चारवटा सिङ्गापुर। अब म के गर्छु भन्दाखेरि यहाँ सक्यो तपाईँको काम, सबै सक्यो, एभ्रिथिङ सक्यो, कुनै हामी यसमा केही गर्नु परेन। Now we are moving to our next one है। नेक्स्टमा जानुहोस्। नेक्स्टमा गएपछि तपाईँले के हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँले कपी गर्नुभएको छ त्यसलाई चाहिँ सट्टै ल्याएर यहाँ पेस्ट गरिदिनुहोस्। अनि make sure that your business page is there है। बिजनेस पेजमा चाहिँ हामीले चाहिँ we are trying to get our follower in our business page. अब त्यो भयो। अब त्यसपछि केही हेर्नुपर्ने केही छैन, तल जानुहोस्, सेट क्रिएटिभमा जानुहोस्, यहाँबाट चाहिँ इमेज एड, तपाईँले भिडियो पनि गर्नु सक्नुहुन्छ सानो, तर we haven't done that है, मैले ट्राई गरेको छुइनँ। You can do that, किन भन्दाखेरि अप्सन दिएको छ मतलब you can do it. So image एडमा जानुहोस्, इमेज एडमा चाहिँ गरेर अब तपाईँले आफ्नो बाहिरबाट तानेर ल्याउन सक्नुहुन्छ। बाहिरबाट चाहिँ तपाईँलाई यहाँ कुनै मन परेन भने you can go from here, अपलोडमा जानुहोस्, this upload, यहाँबाट तपाईँले चाहिँ बाहिर कम्प्युटरमा भएकोलाई पनि तपाईँ तान्नु सक्नुहुन्छ, या त तपाईँसँग चाहिँ भित्रै छ भने you can do this one. ल मैले चाहिँ अब यो लिएँ अरे, मैले सपोज यो लिएँ, यसपछि म चाहिँ के गर्छु, अब यसलाई चाहिँ नेक्स्टमा गएँ। नेक्स्टमा गएपछि अब तपाईँ नेक्स्टमा गएपछि अब यिनीहरूले चाहिँ एआईको दिन्छ है, मलाई चाहिँ एआईको चाहिएन। अब यो यिनीहरूले यो जापानिज सापानिज कहाँ कहाँबाट के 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 लेखेर ल्याइदियो है, मलाई एआईको चाहिएन, मलाई चाहिँ आफ्नै ओरिजिनल चाहियो। मैले यसलाई क्यान्सल गरिदिएँ। क्यान्सल गरेपछि फोटो चट्टै आयो, एकदम ठिक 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 छ, मलाई पनि राम्रो लाग्यो। अब यसमा अब क्याप्सन के लेख्ने त है, अब यसमा चाहिँ यसमा म के लेखिदिन्छु भने मान्छेलाई एउटा एट्र्याक्टिभ होस् न, हु डजन्ट के हो वान कता के भइरहेछ, who doesn't want to go out for dinner है। यति भनेपछि अब हो त्यहाँबाट तपाईँलाई ए yes I also want to go भनिदिन्छ, कसैले के भनिदिन्छ, कसैले के भनिदिन्छ है। तपाईँको यो सकियो, खेला खतम, गो। अब यहाँ तपाईँलाई धेरै अप्सन्सहरू सेलेक्ट गर्नुभन्छ, तपाईँलाई चाहिँ माने आफ्नो यिनीहरू छ एआईको अप्सन्स। जानुहोस् यहाँ आउनुहोस्, सबै एभ्रिथिङ is here. यहाँ चेकमार्क तपाईँको ग्रिन छ, go and hit publish, boom. साथमा त्यति गरेपछि तपाईँले चाहिँ यसलाई चाहिँ एकचोटि मात्रै हिट गर्नुहोस्, you are good to go. अनि you are good to go. यहाँ मैले पब्लिस गर्दिनँ किन भन्दाखेरि वान एड is running है, त्यही भएर म यसलाई पब्लिस गर्दिनँ। सो तपाईँको ad finish, one time click गरिदिनु, सक्यो। ओके, अब त्यति भइसकेपछि अब तपाईँको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले यो त गर्नुभयो है। सो तपाईँले पहिला सुरुमा चाहिँ के पनि गर्नुभएको छ भन्दाखेरि जब तपाईँले चाहिँ यो आफ्नो यो एड म्यानेजर त्यो बनाउँदाखेरि तपाईँलाई चाहिँ के पनि भन्छ भन्दाखेरि डाउनलोड एड म्यानेजर मोबाइलमा भन्ने। ए तपाईँको चाहिँ मेटा एड म्यानेजरलाई चाहिँ गएर चाहिँ यसलाई डाउनलोड गर्नुहोस् अनि you can C